देवीनगर, बुटवल देवीनगर महामेलामा जाँदैछौँ। हामी नयाँ मिल चौपारीबाट जाँदैछौँ। अब हेर्दै गर्नुहोला हजुरहरू पनि लोकेसन। अब भैरवातिर मणिग्रामतिर आउँदै हुनुहुन्छ भने पनि यही हुन्छ, अनि बुटवलतिर आउँदै हुनुहुन्छ भने पनि जयकुटी चोकबाट देखाउँदै जानेछु। र हामी आइयो नयाँ मिल चोक। चैतको 1 गतेदेखि 24 गतेसम्म सञ्चालन भएको बुटवल महामेला देवीनगर रङ्गशालामा अत्यन्त राम्रा राम्रा कलाकारहरू आउँदै रमाइलो हुँदै भइराखेको छ। आज 10 गते होइन,
आज 10 गते।
आज 10 गते। आज चाहिँ रामजी खाँड आउँदै हुनुहुन्छ। अनि भोलि 11 गते को छ? भोलि पशुपति शर्मा,
पर्सि दुर्गेश थापा।
12 गते दुर्गेश थापा, 13 गते बद्री पङ्गेनी र पिर्ती आले। पिर्ती आले त अस्ति आएको।
कीर्ति आले हिजो गयो।
बद्री पङ्गेनी 13 गते, 12 गते दुर्गेश थापा। ल है, हामी आइयो ड्राइभर टोल आकाशे पुल देख्दैछौँ। हामी ड्राइभर टोल चोकमा आइयो। ड्राइभर टोलको आकाशे पुल प्रस्थान गर्दै हामी ड्राइभर टोल चोक है, यो चाहिँ ड्राइभर टोल चोकमा आइपुग्यो हामी। अब जाँदैछौँ जाँदैछौँ जाँदैछौँ।
चौतारी हो चौतारी।
यस्तो बाटामा यस्ता राम्रा राम्रा फुलहरू रोपेर यस्तो राम्रो छ कि बाटामा हिँड्दा पनि जस आनन्द आउँछ। मौसम पनि क्लियर छ अहिले। आज चाहिँ 2 दिन मेलालाई चाहिँ अलिकति अप्ठ्यारो पार्यो। अब के गर्ने, प्राकृतिक प्रकोपसँग अब कसको के लाउँछ र अलिकति क्षतिग्रस्त गराएको थियो, तर अहिले चाहिँ पुनः सञ्चालन भइसकेको छ। यो शङ्करनगर चोक आइयो होइन, शङ्करनगर चोक। यो बाटोको बिचबिचमा बिच बाटोमा फुलहरूले चाहिँ अत्यन्त सुन्दर गराएको छ।
भित्रबाट जाने हो।
अब यहाँ चाहिँ बाटो मर्मत हुँदै रहेछ, त्यही भएर वान साइड बाटोबाटै हामी हिँड्न पर्ने भयो। आज यहाँ बाटोमा चाहिँ नि लाइनिङहरू लगाउँदैछ, एक्सिडेन्टहरू नहोस्, मान्छेलाई सहज होस् भनेर यस्तो बाटोमा लाइनिङहरू लगाउँदैछ। तिलोत्तमा नगरपालिकामा चाहिँ गुर्खाजन्य सुर्तीहरू पानहरू बेच्न चाहिँ सख्त मनाइ छ, त्यही लेखा छ। हामी जानकी नगर आइयो। ल सीता राइस मिल चोक भन्ने चाहिँ यहीँ हो है। सीता राइस मिल चोक आइयो। ल यता बाटोबाट
कहाँ सीता राइस मिल हो? जयकुटी पानी
ए
जयकुटी पानी ट्याङ्की के?
जयकुटी आइयो है। हामी जयकुटी पानी योगी कुटी आइपुग्यो। अब यहाँबाट हामी थोरै यता मोड्छौँ पश्चिमतिर मोडेर अब यो भित्री बाटो जान्छौँ हामी।
मन्दिर।
जयकुटी मन्दिर छ यहाँ। पहिला पहिला मेला लाग्थ्यो, अहिले पनि लाग्छ होला मेला त, खै लाग्दैन।
मेला लाग्दैन। लाग्दैन।
पहिला पहिला हाट बजार लाग्थ्यो। ल हामी चाहिँ हिँड्यौँ है। अब जयकुटी चोकबाट पश्चिम लाग्यो। अब हामी शान्ति चोक आइयो। ल जयकुटीको शान्ति चोक, शान्ति चोकबाट अझै जान पर्ने हुन्छ, अझै जान पर्ने हुन्छ।
बम्बे होटल।
ल होटेल हो यो चाहिँ नि, राम्रो छ, यस खाना राम्रो छ, खाना नास्ताहरू एकदम राम्रो छ। हामी पनि खाएका छौँ कि त्यहाँ, एकदम मिठो छ। अझ जाँदैछौँ हामी अब सङ्गम चोक आइपुग्न लाग्यो जयकुटीबाट। थोरै पश्चिम है, सङ्गम चोक आयो, बुटवल 11 पर्छ सङ्गम चोक। अझ जाँदैछौँ, अब आइपुग्न लाग्यो। अब यहाँबाट थोरै
रङ्गशाला। रङ्गशाला।
ल हामी आइयो बुटवल देवीनगर यो रङ्गशाला चोकबाट हामी दाहिने मोड्छौँ। अब रङ्गशालातिर जाँदैछौँ।
मगरघाट।
मगरघाट। अब रङ्गशाला, बुटवल देवीनगर रङ्गशालामा चाहिँ बुटवल महामेला चलिराखेको छ अहिले। हामी चाहिँ त्यतै जाँदैछौँ। तपाईँलाई सुरुमै भनेको थिएँ है, हामी आइपुग्न पुग्न आँटेको छौँ। रङ्गशाला चाहिँ यो बुटवल देवीनगर रङ्गशाला। यहाँबाट अझ जाँदैछौँ हामी। चैत्र 1 गतेदेखि चैत्र 24 गतेसम्म 2082 बुटवल महामेला 2082 सञ्चालन भइरहेको छ र हामी मेला स्थलमा आइपुगेका छौँ। ल हामी आइसकियो बुटवल मेला टिकट काउन्टरबाट। हामी उता जाँदै जाँदैछौँ। यता बाहिर नै राखेछन् अहिले त खेलाउने सामानहरू। ल बुटवल देवीनगर महामेलामा हामी आइपुग्यो। ल तपाईँहरूलाई पनि सक्त स्वागत छ बुटवल महामेलामा, रमाइलो भइरहेको छ, आउनुहोला। गरेको आउनु भयो। यतातिर स्टल छ, हामी चाहिँ नि यतातिर